Welcome to my channel. अनि आज चाहिँ मेरो birthday. Happy birthday to me, happy birthday dear Kriti, happy birthday to me. अनि आज चाहिँ होइन, 6 बज्छको, कति महिनापछि मैले बिहानको अनुहार देख्दैछु। अब चाहिँ म नुहाउँछु है। अनि म चाहिँ आज पाथिभरा मन्दिर जान आँटेको नि त। दुख्दैछ मलाई, पिरियड हुन आँटेको छ। भयो भने पो के हुन्छ यार। छ्या। म चाहिँ नुहाएर रेडी भइसकेँ है। 5 बजी उठ्छु भनेको कस्तो 6 बजी उठेको क्या म। जहिले यस्तै हुन्छ। म कि छिटो छिटो मेकअप गर्छु होइन, अनि एकचोटि मन्दिर गएको देखाउँछु ल। म चाहिँ रेडी भइसकेँ है गाइस। अब जस्तोसुकै भए पनि गएको। अब मलाई कल गरेको गरेछ, छिटो हिँड्न न भनेर। अब 6 बजी हिँड्ने भनेको 7 बज्छको। यसो छु म कसैलाई अनुहार देखाउने लागेको छुइनँ अलिक। म चाहिँ थाहा छ मेरो कलेजको साथीहरूसँग जान आँटेको नि त, भनेको छुइनँ साँच्ची। कलेजको साथीहरू जान आँटेको, ईशा र रेशमा, अनि तिनजना जान्छौँ अब। खै हौ, आइपुग्नै आँटेन त हौ, अघिदेखि 5 मिनट भइसक्यो पर्खेको।
सक्छ त? सक्दैन नि है।
मर्छु होला यार आज। घाम लाग्दा घरिघरि घाम लाग्दा कस्तो राम्रो देखेको है। हल्लेर। हो र?
बस मेरै छेउ, जुगे जाने पिरती लाउला बैना रुमाल देऊ।
मोबाइलको लास्ट फोटो देखिन्छ त हौ।
बैना रुमाल देऊ।
अन्त नि लास्ट टाढा रहेछ है भेडेटार।
गइहाल्छु खै कसरी आऊ।
हाट जाग्ने मन्त्र गरिदेऊ। ओइ, ओइ, सफारीले त के मेरो मुटु यताको उता हौ, यो बसले त टाउकै हल्लाइदिन आँटिसक्यो मेरो साइज। टाउको तल, खुट्टा माथि।
मनका कुरा केही नबोले नि, पढ्नु पर्छ आँखाहरू मुखै नखोले नि।
जान सक्छु
त्रिशुलीको दिएकानीमा सिउरिन्छौ, हात समाउँदा लजाउँदै निहुरिन्छौ। अलि ओरा आऊ, अलि ओरा आऊ, माया बास जुगी जाने पिरती लाउला बैना रुमाल।
हामी आइसक्यौँ के अरे भेडेटार। हाम्रो म्यामहरू चाहिँ स्टिल मेकअप गर्दै हुनुहुन्छ यहाँ। ईशा म्याम, रेशमा म्याम, उहाँहरू चाहिँ अब फ्युचर डक्टर हो कि पढेको पढेको पढाइ पढाइ।
पछि फेरि पछुताउँदै त्यो मन रुन सक्छ। फुलेको फुल अर्कैले टिप्ला है। Hair is hearing today.
किन? बमीले लगाइदिनु भनेको म टेन्सन भइसक्यो।
खुला त जहिले पनि हुन्छ होला नि। वा, कति धेरै ल्याइदो। Wife material.
एउटा। कस्तो राम्रो तल रेड रेड नि। कुन राम्रो कुन राम्रो लगाएको त्यसको उसको पनि डान्स गर्न लगाउनुपर्छ के अरे।
मेरो बाबा त रिसाएर उही तँ त म बिना केही गर्नु सक्दैन।
ओए।
कराएर म
उयो अब चाहिँ यहाँबाट चाहिँ देख्छ क्या, उयो राम्रो हिमाल यहाँबाट चाहिँ। ओए ईशा।
हिमाल देखिरहेको छ, यस गाइज।
छोरी मान्छे भनेको।
गरिदिन्छ, कति भिड परेको हो तिनीहरूलाई।
This is the view हो क्या।
होइन ओए?
हो यार।
अहिले छिटो हिँडौँ यार, गाइस, पानी
कहाँ छ हौ हिमाल? ए, यहाँ देखिरहेको छ हिमाल।
हामी यहाँबाट सिधा अब देख्दैन।
बर्थडेको दिन हिमाल पनि दर्शन गरेँ मैले। कस्तो देखेको हौ।
अबे लु।
यहाँ हेर न। यस्तो ढुस्से लागिरहेछ है भेलटारमा चाहिँ, भेलटार पाथिभरामा चाहिँ। अनि म चाहिँ उसको भिडियो गरिदिन आँटेको अब।
I'm so happy because today is my birthday. Today is my birthday. त्यही भएर म खुसी छु। के भयो अरे? अरे?
ऐसे मिल रहे हो। खै के भन्छ त्यसपछि त आउँदैन है। दामी भइरहेछ क्या अहिले चाहिँ वेदर हुन्छ नि त्यो ओभर कोजी टाइपको के। हामी चाहिँ पूजा गरिसकेर निस्किसक्यौँ बल्ल बल्ल है। कति बज्यो? 10 बजे है?
11 बज्न हाल्छ, 10 बज्यो।
हो र? फोटो खिच्दा खिच्दा 11 बजे, तर फोटो चाहिँ खतरा आएको छ है। कुमारी हामी चाहिँ जहिले पनि भयो है। हेर्नु पनि हामीले पुरा फुल्लाएर फोटो खिचेको होइन। उयो वा, बाहिर त सेतो छ।
पुरै उयो भएछ है।
जस्तै लागेर।
पानी परेको थियो त रात यतिखेर त हिजो वेदर हेर्दा।
फाइनली इन धरान। अब चाहिँ हामी खाजा खानु गएको शोभा खाजा घरमा।
Shout out, location please.
Location चाहिँ दिन भ्याउँदिनँ किनभने चार्जै छैन फोनमा। कहाँ हो भने शोभा खाजा घरको लोकेसन चाहिँ के अरे यहाँ सब्जी मन्डीदेखि अलिकति भित्र जानुपर्छ, अलिकति भित्र जानुपर्छ नि भेटिन्छ। यो चाहिँ हाम्रो घन्टाघर। You guys will not believe, तर म अहिलेसम्म यत्रो जन्मेको यहाँनिर 19 वर्ष भयो आज ठिक्क, ए 19 अरे 18 वर्ष कम्प्लिट भयो, अहिलेसम्म घन्टाघर छिरेको छुइनँ।
छिरेको छैन?
अहिलेसम्म यत्रो यत्रो वर्ष भइसक्यो जन्मेको यो धरानमा होइन, घन्टाघर छिरेको छुइनँ। आहा, नजाने कि जाने हौ? जाने अहिले खाजा खाइसकेपछि हौ। ल ल है, आज म फाइनली घन्टाघर जान्छु।
बाहिर गएर भनेर नराम्रो सुनिन्छ।
पानी परेर बिजोग भइसक्यो।
यिनीहरूले मलाई यहाँ बस्दै गर है भनेर त केक पो लिनु गयो। म त सिधै घर जाऊँ है अब, घन्टाघर जान आएको थिएँ नि, केक पो लिनु गइरहेको रहेछ यार, लाज लाग्यो मलाई। यो पनि मेरो फर्स्ट टाइमै हो म बाहिर केक काट्न आँटेको। के मेरो जे पनि फर्स्ट टाइम हुँदैछ आज योपालि, थाहा भएन किन। यो इयर चाहिँ मेरो सबै न्यू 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 कुराहरू एक्सपिरियन्स गर्ने बेला रहेछ जस्तो लाग्दैछ है मलाई। सबै थोक न्यू, एकदमै केही न केही त नयाँ हुँदैछ क्या मेरो, कहिले मैले एक्सपिरियन्स नगरेको चिजहरू। मलाई लाज लाग्दैछ कसरी केक काट्नु नि भगवान्। फर्स्ट टाइम म घन्टाघर आएँ गाइज। म साँच्चै भनेको न्यू एक्सपिरियन्स गर्दैछु क्या जे कुरा पनि। कसम पो त। को कोसँग भेट्छु होइन, घरि कोसँग भेट्छु, घरि कस्तो मान्छेसँग भेट्छु, के के ट्राई गर्छु। फन भइसक्यो मेरो लाइफ।
भिडियो त उपर उज्यालो आउँछ त दिन्छ रेशमा।
ल नि पो त अर्को। आउँछ बार। Happy birthday to you. Happy birthday काट्ने to you. फुपूले गर न। फोटो पनि खिच एकछिन गर। Happy birthday to you. Happy birthday. Thank you. काटेँ मैले। ल, आऊ।
भयो।
तिमीले खाऊ पहिला सुरुमा। तिमी खाऊ। खाऊ न, खाऊ न।
आऊ।
म त्यसो गर्छु ल, हल्का क्यामेरा घुमाएर। के भएको उयो लाइट? के छ? खायौ तिमीले? मैले खानु त।
बर्थडे सक्यो मेरो। अहिलेको बर्थडे सक्यो, भरेको चाहिँ मलाई थाहा छैन है, मेरो घरमा केही पनि हुँदैन जस्तो आज। ल thank you so much guys होइन, बाई बाई, सी you. कहिले अब थाहा छैन।
भोलि भेटिहाल्छ।
तिमीहरू त भेट्छौ नि, म त भेट्दिनँ नि तिमीहरूलाई।
बाई।
ल बाई बाई, बाई बाई। म कहाँ कहाँ जाने हो त हौ अनि? अब केही जोड्न पर्छ फेरि कसैको बर्थडे। म त यहीँबाट चढ्छु। ल बाई बाई। ल बाई बाई गर। पर्ख न हौ एकछिन, रोक, गाडी त जान्दै। ओइ मेरो खुट्टा चाहिँ टेकिदिन्छ होला हौ आज त, ल डर लाग्यो। म चाहिँ घर आइसकेँ होइन, घर जाँदैछु, घरको बाटो आइपुगेँ। अनि फोनमा पनि चार्ज छैन। मेरो बहिनी पनि आज त कहाँबाट बाटोमै रहेछ, घुम्नु जान आँटेको रहेछ, गाउँ घुम्नु जान आँटेको रहेछ।
के गर्न जान आँट्नु भएको अरे?
गाउँ घुम्नु जान आँटेको कि। अब म चाहिँ हतार हतार लुगा चेन्ज गरेर ट्रेनिङ जान्छु। अब ट्रेनिङ आइज केक खानु। ल म चाहिँ फेरि अब कहाँ गएँ, पिम्पल्स अझ कति लाउनु पर्ने। म चाहिँ अब गएको फेरि ट्रेनिङ हतार हतार यस्तो छिटो लुगा फेरिरहेको छु, जे भेट्यो त्यही लगाइदिएको। ट्रेनिङ आइपुगेँ गाइस म है, मासला यार। Hello guys, welcome to my channel. म चाहिँ ट्रेनिङ आइसकेँ है।
त्यो क्लिप चाहिँ होइन, कृति दिदी प्लिज नहाल्नु है। आज कृति दिदीको बर्थडे थियो पनि त्यो क्लिप चाहिँ नहाल्नु। ह्याप्पी बर्थडे कृति दिदी, तर मेरो क्लिप नहाल्नु। Bye bye.
19 years old lady.
हाम्रो भ्लगर दिदी फाइनली आज उहाँको चाहिँ बर्थडे हो। इन्द्रको चल्दै।
इन्द्रको बहिनी, ए होइन, फुलकुमारी।
शिरीषको फुल। फुल। Happy birthday pretty lady, bye bye. अनि यो भिडियो गर्ने चाहिँ म होला गाइज, हेर्नुहोस् आज उहाँको बर्थडे।
तिमीलाई मन पर्दैन होला, हेर न त।
उही, एज गिफ्ट पनि छ गाइज यहाँ। फाइनली के गिफ्ट हो? लपर लपर गाइज। ओ my God, कस्तो क्युट।
राम्रो लाग्यो। वाउ, कति क्युट।
दियो क्या?
मैले किनिदिएको हो।
ए, मेरो त घरको।
Thank you so much.
Hug moment guys.
तिमीहरूलाई पनि thank you.
Welcome.
धन्यवाद।
कैसा फिल हो रहा है? दिल भर का है। लास्ट मेमोरी मोमेन्ट है यो चाहिँ हाम्रो मेमोरी, यो चाहिँ हाम्रो मेमोरिज। यहाँ हुनुहुन्छ हाम्रो भ्लगर दिदी होइन, भ्लगर दिदीको फोन आइछ।
यहाँ राख न यो, त्यहाँ राख न। ए अँ साँच्ची अगाडिको क्यामेरा।
हामी हेर्न पाइन्छ फाइनल, मतलब अगाडि त हुँदैन नि हाम्रो त।
मिठो
रहेछ केक त।
साइको फेरि।
आमा, यहाँ ह्याप्पी बर्थडे।
मेरो फर्स्ट टाइम हो कसैले मलाई। ओ र, oh my God, this is surprise.
सबैजनालाई धन्यवाद।
गरिमालाई पनि मैले सोध न।
रातिको 12 बजे।
अँ, बालेको। ए, हिजो चाहिँ भनेको उसले बस्छु भनेर, म त उसले बसेर ट्रेनिङ त गर्छु।
बिजोग मेरो बर्थडेको कति माया गरेर दिएको नि।
तर मधेसले होइन भन्छ है।
होइन, सुनसरीकोलाई मधेस भन्छ।
म चाहिँ मधेस भन्छु।
म चाहिँ होइन अब कहाँ जान्छु भने मेरो पहिले काम गरेको ठाउँ पहिला सिकास किचन, मेरो टिकट बेच्नलाई। आज म टिकट बेच्नु हिँडेको, सबतिर जान्छु, कहाँ कहाँ जाँदैन होला। दिउँसो भइसक्यो अनि टप फोरमा त जसरी पनि पुग्नु छ नि त टिकट, बेसिक टिकट, भोट टिकट अनि भोटिङ गरेन भने त म पुग्दै पुग्दिनँ। त्यही भएर मलाई बडो डर लागिरहेको छ। आज म काइन्ड अफ खुसी छु, तर हल्का दुखी पनि छु। त्यही टिकटको कारणले हो मेन चाहिँ दुखी चाहिँ त्यही टिकट र भोटिङले हो। मलाई अलिकति टेन्सन गरिरहेको छ है। तर त म आज खुसी छु किनभने मलाई अहिलेसम्म कसैले त्यसरी अब घरमा त नर्मली त काटिहालिन्छ होइन, तर त्यसरी बाहिर सरप्राइज चाहिँ कहिले पाएको थिइनँ नि त। अनि फर्स्ट टाइम पाएको। तिनीहरूसँग त सिर्फ मन्दिर मात्रै जाने सोचेको थिएँ मैले त सोचेको पनि थिइनँ। तिनीहरूले ऱ्यान्डमली त्यहाँ कसरी राखेको मेरो काम छ लुगा लिनुपर्छ भनेर केक ल्यायो अनि त्यसपछि काटेँ ल। अनि म छक्क पर्दै थिएँ। अनि त्यहाँ पनि, त्यहाँ त झन् छक्क परेको तब म भर्खर त भेटेको थिएँ, तर पनि केक काट्यो आज सुरुवात। अब खासै घरमा त केही पनि हुँदैन मेरो सायद। यति नै हो मेरो बर्थडे। आज दुइटा केक काटेँ, त्यो पनि सरप्राइज टाइपको, म त्यति नै खुसी छु। बर्थडे म चाहिँ मेरो आज फाइनल केक काट्न आँटेको।
पखै अन भयो ल। Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Kriti. Happy birthday.
बलिरहेको अझै एउटाको धेरै रहेछ।
यही सुरुमा बालेको थियो हौ नि।
अन्त।
बर्थडे सक्यो गाइस, अब चाहिँ म हल्का फोटो खिच्छु। मेरो ब्याग ए यहीँ रहेछ त। आज चाहिँ मैले मामालामा बर्थडे गरेँ, किनभने मेरो मम्मीको पनि नाइट ड्युटी थियो है, अनि आन्टीको नाइट ड्युटी त छ, जानु भइसक्यो, तर पनि हुन्छ। मामालामा बर्थडे मनाएको आज। Dress, wow, looking so pretty. बत्ती बाल्छु है, झन् प्रिटी देखिन्छ। अब हल्का टेन्स त छ दिमागमा मेरो टिकटले गर्दा, अरू के होइन क्या। Ticketing is the main problem in my life क्या। अहिलेको 2 दिन भइसक्यो अस्तिदेखि हेडेक। यो त दिमाग is, my brain is not working properly. अब अनुहार त्यस्तै पिम्पल चाहिँ पिम्पल्स आउँछ। Wait, and the main point I'm going to tell you guys is, म मन्दिरबाट आउँदा आउँदै मलाई के भयो, पिरियड। अब धन्य भगवान्ले मलाई मन्दिरमा पूजा चाहिँ गर्न एलाउ गर्नुभयो, अनि त्यसपछि पिरियड भयो क्या। नत्र कस्तो गाह्रो हुँदैन मलाई। My God, मन्दिर चाहिँ भ्याएँ है मैले। अब अनुहार त्यस्तै हो है, तर पनि अब एप्रिसिएट त गर्नै पर्यो नि त होइन गाइज। I'm so sorry. घर गोइङ गाइज, म चाहिँ मेरो लुगा त सबै यहीँ भयो यार, यही लगाएर जान्छु। जाऊ हेलमेट।
घुम्दै जाउँ ल।
Okay. Bye bye.
योभन्दा होइन।
डेन्जरस छ। अझै आइस हुँदैछ मलाई, तर I will tomorrow. यो रोडलाई त के पो भन्छ? सेल्फी रोड होइन? सेल्फी रोड गएको हामी। रोड अरू छ ठाउँ छ यहाँबाट जाने। घर आएँ गाइस फाइनली म चाहिँ। मेरो बर्थडे चाहिँ सक्यो। ल केक साना कति खान्छस् खा, अनि मम्मीलाई राखिदेऊ ल। सिस्टर कम here, आऊ।
Happy birthday.
ऊ चाहिँ मेरो बहिनी, you guys no. एकछिन अफ गर्न। अनि once again happy birthday to me. Don't forget to subscribe my channel अनि मेरो इन्स्टा र टिकटकमा पनि फलो गर्नु है। मेरो बर्थडे गिफ्ट चाहिँ इन्स्टा टिकटकमा फलो गरेर दिनु होला प्लिज, धन्यवाद। आज तर मैले यति धेरै फन गरेँ, तर मेरो दिमागमा अझै पनि स्ट्रेस छ। Every time I'm telling to you guys, मेरो दिमागमा यति स्ट्रेस छ, त्यो टिकटिङको कारणले हो क्या। मलाई हल्का भन्नु त नहुने, तर literally they are giving so much pressure on me, ticketing र भोटिङ चाहिँ however you have to do भनेर। अलिकति गाह्रो भएछ यहाँ आइसक्यो यो हुन्छ नि। Please God, God help me, make me win this show however हुन्छ नि, जसरी भए पनि मलाई चाहिँ जित्नु छ के। Not only top four, अब टप फाइभ थियो कि टप फोर भएको छ। अब हुन्छ नि भोलि फेरि दमक जानु पर्ने, मार्छ घरमा, मलाई काट्छ होला कसम भनेको है। भोलि फेरि दमक जानुपर्ने छ। भोलि चाहिँ बेस्ट वक हेर्नुहुन्छ अरे क्या, अनि त्यहीबाट थाहा हुन्छ भन्ने हुन्छ नि त, त्यही भएर भोलि फेरि दमक जानुपर्ने छ होइन। अनि हाम्रो त्यहाँ अब हाम्रो फाइनल आउनु 2 दिन, 2 डेज काउन्टडाउन सुरु भइसक्यो है। अनि अब त्यति नै हो, my God, म विनर भइनँ भने त लिटरली म नि होइन, टप फोरमा पुगिनँ भने पनि छोडेर I will come back क्या। म सक्दिनँ, मसँग त्यस्तो गट्स छैन त्यहाँनिर हेर्नलाई क्या अरूले जितेको कसम, because I want to see myself there नि त। However I want to win this, मलाई जित्नु छ, तर अब भएन भने पनि it's okay होइन। अब त्यो म डिजर्भ गर्दिनँ रहेछु, म त एबल रहेन रहेछु भनेर I will just leave it है। तर पनि म चाहिँ त्यो त्यहाँनिर बस्ने मेरो चाहिँ हिम्मत चाहिँ छैन क्या। I will literally cry loud हुन्छ नि, यत्रो ठुलो ठुलो रोइ पठाउँछु होला I guess. तर होइन, तर जितिनँ भने पनि it's okay, it's okay नै भन्छु म चाहिँ। काइन्ड अफ स्याड क्या म त्यो कुराले। I hope you guys understand me and thank you so much. अझै के भन्छु भन्दा thank you so much आज मलाई सरप्राइज दिएको, किनभने अहिलेसम्म मलाई त्यसरी बर्थडेको त्यसरी हुन्छ नि केक काटेर है, एकछिन ल अप्ठ्यारो भयो क्या बाबाले केक काटेर है, मलाई कसैले सरप्राइज दिएको थिएन, कसम पनि दिएको थिएन क्या, हुन्छ नि, not even the closest one हुन्छ नि, दिएको थिएन। अनि म लाइक त्यो ट्रेनिङमा त गएको त म कति चाहिँ भएर है, म तिनीहरूसँग मिलेको भनेको यो ट्रेनिङ स्टार्ट भएको जस्तै लाइक 15 एन्ड 16 डेज भयो तिनीहरूलाई मैले भेटेको। लिटरली तिनीहरूले मलाई लाइक सरप्राइज, लाइक म चाहिँ I'm sucked है, एक ठाउँमा बस्न अलिक सक्दिनँ क्या, प्लेस चेन्ज गरेको। मेरो चाहिँ भित्ताभरि बहिनीले कोरे यस्तै छ है हाम्रो वाल चाहिँ। Thank you so much है, I appreciate you all है, thank you very much. मलाई थाहा थिएन, लाइक मैले फर्स्ट टाइम त होइन, मैले दुइटासम्म चाहिँ केक काटेको छु पहिला पनि, अनि तर तिनवटा केक चाहिँ विथ सरप्राइज क्या, मलाई थाहा थिएन त तिनीहरूले मलाई केक काटिदिन्छ भनेर। मन्दिर म पनि त्यहाँ पनि मन्दिर मात्र भनेर गएको है। अनि झन् ट्रेनिङमा त मलाई केक काटिदिन्छ भनेर यति पनि हिन्ट्स थिएन। जस्ट जेनिसाले ढाँट्यो that she was going home, किनभने उसले ड्रेस ल्याएको छैन, ऊ बिमारी छ, जस्ट टिकटको पैसा मात्रै तिर्न आएको भनेर उसले मलाई भन्यो। अनि घरमा काम होला भनेर भन्दै थियो, अनि होला भन्छ, एकछिनपछि त केक लिएर आउँछ। म त भिडियो पनि गरेको थिइनँ त्यतिखेर त हो, फोनमा चार्जै थिएन, I told you. Charge नभएर म चाहिँ फोन चार्ज गरेर राखिरहेको थिएँ। तर त्यसपछि त happy birthday to you भन्दा I was like shock, like फेरि कपाल पनि प्यालत्त बनाएर, सरी है त्यो भिडियोको लागि चाहिँ, I'm so sorry, प्यालत्त बनाएर बसेको। हजुर जाउ न आमालाई भन्न।
आमाले भनेको त अनि।
एकछिन पर्खिन, बोल्नु दिएन हौ मलाई, कस्तो मजा आइरहेछ बोल्नु है। अनि थाहा थिएन मलाई तिनीहरू सरप्राइज दिन्छ। अनि मामा लामा पनि मलाई चाहिँ, म टिकटहरू त्यही हेर्दै बेच्दै थिएँ, क्याफेमा थिएँ, अनि टिकट बेच्नु हल्का बाहिर निस्केको थिएँ म भनौँ न। अनि निस्केको थिएँ, अनि एकछिन बाहिर निस्किनु आउनुपर्छ जाऊ भने यस्तो गएँ, त्यत्तिकै बसिरहेको थिएँ। मामा लामा कलर लाउनु आँट्नु भएको रहेछ क्या। अनि त्यसपछि कलर हामी हेर्दै थियौँ आन्टी र म, समीरले केक लिएर आयो नि, फेरि त्यहाँ पनि केक। अनि आन्टीले रेडी हु भन्नुभयो, अनि मैले यो जामा लगाएँ। अनि त्यसपछि फेरि त्यहाँ पनि केक काटेँ। अनि मैले आज तिनवटा केक काटेँ, I'm so happy. अनि अलिकति टेन्सन चाहिँ त्यो टिकटको मात्रै थियो। म चाहिँ यही चाहिँ मेरो दिमागमा जति ह्याप्पी भन्ने बित्तिकै टिकट याद हुन्छ क्या, अनि म स्ट्रेसमा परिहाल्छु।
अनि यो चाहिँ के काम छ भने अब त्यस्तो साह्रो ढिलो त भएको छैन I guess. कति बज्यो? 9 बज्यो? 8, 8 बज्यो अरे।
8।
अनि अब चाहिँ म होइन केही गर्दिनँ, जस्ट
सुत्नु।
सुरुमा फोन चलाउँछु, फोनमा हेर्छु को कसले के के हाल्दैछ, तिनीहरूको रिपोस्ट गर्छु, thank you भन्छु।
अनि भात खा,
अनि मेरो बिहानको फोटोहरू हुन्छ नि, त्यो चाहिँ म भोलि मात्र हाल्छु, आज हाल्नु भ्याउँदिनँ, भोलि पनि भ्याउँदिनँ, भात खाँदिनँ, मलाई भोक लागेको छैन।
अनि भात खाएर सुत्नुहुन्छ। अनि म सुत्छु चाहिँ। अनि मेरो भोलि त छुट्टी।
अनि एक्जाम सक्यो
अनि एक्जाम उयो लाग्यो होइन, के अरे होइन, स्कुल लागेपछि फेरि एक्जाम हुन्छ।
होइन। त्यसपछि चाहिँ म चाहिँ खुसी नै छु, तर अलिकति त्यही खुसी भन्यो त, खुसी भन्यो त टिकटको टेन्सन याद आउँछ क्या। ओइ के गर्छौ, नउफ्रिन बेसी, बाहिर जा, बाहिर जा, पानी खा पानी। अनि है घरमा चाहिँ आज मैले बर्थडे गर्दिनँ, म चाहिँ खासमा बर्थडे घरमै बर्थडे गर्ने भनेर सोचेको थिएँ। किनभने मैले जहिले नगर्ने नगर्ने भन्दा भन्दै गरिन्थ्यो है, योपालि त नगर्ने भनेको साँच्ची नै गरिनँ, किनभने फेरि मम्मीको नाइट ड्युटी पनि पऱ्यो नि त। मम्मीको नाइट ड्युटी पर्दाखेरि 7 बजे नै जानुपर्ने हुन्छ, अनि मम्मीलाई भ्याउनु पनि हुँदैन। म त झन् अलिकति बिजी मान्छे, भ्याउँदिनँ सक्दिनँ पनि केही पकाउनु ओर्नु, जस्ट नर्मल खाने पनि, त्यो पनि मलाई आज भोक पनि लागेको छैन। मैले बाहिर आज म घरमै बसेको छुइनँ हुन्छ नि, म एकै मिनट घर आएको थिएँ लुगा फेर्नलाई, अनि त्यो कुर्ता फेर्नलाई, नगर्न कुर्ता फेर्नलाई, त्यति नै हो। त्यसपछि भर्खर घर टेक्दैछु। अनि त्यति नै हो गाइज है।
अब त भयो होला नि।
अरू चाहिँ केही सुनाउनु पर्ने छ मैले? आजको गुड थिङ मेरो के भएको छ भन्दा फेरि मैले यस्तो दामी दामी भ्यू देखेँ भेरेटारमा, त्यही हो, यति खुसी थियो त्यो कुराले पनि म। अनि एक त सरप्राइज पाएँ, त्यो पनि म खुसी छु। अनि अरू त केही कुरामा डिसपोइन्टेड एउटा कुरामा चाहिँ दमक बोलाएर आज पनि, ए भोलि पनि दमक बोलाएर, जस्ट दमकमा चाहिँ त्यही बेस्ट वर्क हेर्नुहुन्छ अरे भोलि, त्यहीको लागि मात्र बोलायो नि त। अनि अब 1.5 आवर जस्तोको ट्रेनिङ हुन्छ कि त 2 आवर्स जस्तोको ट्रेनिङ हुन्छ, नगर्न साना एकछिन। अनि त्यसपछि चाहिँ सकिन्छ अरे। अनि आउन अब 2 दिन त हो, यत्रो आइसक्यौ, अब 2 दिन चाहिँ किन आउँदैनौ आऊ भन्दै म्यामले फोन गर्नुभयो नि त। अब कसरी नआई भन्नु होइन। अनि ओके भने, अनि तर मैले अब ओके त भन्नै पऱ्यो है। अनि त्यति नै होला। अनि अरू के भयो भने, ए बेस्ट थिङ अर्को पनि के भयो भन्दा म भाइसँग यस्तो बाइकमा यति मजाले घुमेर आएँ, यति मजाले घुमेर आएँ, मेरो दिन खुस भयो।
एउटा कुरा भन्न मन लागिरहेछ होइन, त्यो तपाईँले बिहान ल्याउनु भएको थाहा छ नि, त्यो क्या यसरी त्यो होइन मासु हालेको छैन, अन्डा त्यो देखिन्छ क्या त्यो नुडल।
हौ। के? ए किमा नुडल्स खाइस्?
अह, तपाईँको लागि, तपाईँ पनि खानु भनेर।
किन त्यत्तिकै छ, खानु पर्थ्यो नि। मैले तँलाई पो ल्याइदिएँ, मैले भन्ने बिर्सेछु क्या।
अँ, अनि मलाई कराएर कराएर दिमागमा मलाई त मम्मी र आमाले मेरो दिमाग त खुस्काइदिनु भयो।
जा खा खा। कसले? ए हो, जाऊ खाउला। अनि त्यसपछि घुमेर आएँ, अनि मजा आयो। अनि मलाई चाहिँ किन क्याफेमा चाहिँ काम लाग्यो, काम धेरै टाइम लाग्यो भन्दाखेरि चाहिँ नि, त्यहाँनिर चाहिँ एउटा प्रमोसन हुन्छ नि, क्याफेको प्रमोसन गर्न आँट्नु भएको रहेछ। अनि अब मैले चाहिँ अलिक बोल्नु सिक्दैछु नि त, त्यस्तै ट्रेनिङ हुँदैछ मेरो। अनि तिमी त सक्छौ होला, गर न भन्दै हुनुहुन्थ्यो। अनि फेरि आउनु पनि भएको थियो क्यामेराम्यानहरू होइन, तर फेरि के भयो भन्दाखेरि अर्को दिदीलाई चाहिँ अलिकति प्रिपेयर भएको छैन भन्नुभयो नि त। अनि प्रिपेयर गर्नु अनि फ्राइडे गर्ने भन्नुभएको छ। अब फ्राइडे म भ्याएँ भने चाहिँ I think I will go, भ्याइनँ भने चाहिँ I'm so sorry ma'am, म अलिकति अब कस्तो गलेको हुन्छु कसम। म आज पनि त्यत्रो उयो भने खुट्टा नि होइन पिल्सेर प्यालात्त भएर नि यस्तो भइरहेछ कि डेन्जरस मेरो, my God, यस्तोमा पनि हिँडिरहेको छु क्या म।
लड्नु भइरहेछ।
लडेको होइन क्या, हिलले हुन्छ नि, हिलको यस्तो लाइनले हो त्यस्तोले त्यो हिँड्दाखेरि त्यो घिस्रेको घिस्रै गरेर नि पाक उयो भएर चाहिँ क्या पिस्लेर के भन्छ, पिल्सेर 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 पुरै पाकेर प्यालात्त हुँदैन त्यस्तो खालको भएको छ क्या।
अँ, पिल्सेर।
कस्तो दुखिरहेको छ ऊ यहाँ बुढी औँलामा। अनि त्यही भएर अलिकति प्रब्लम भएर चाहिँ मेरो लाइफ।
यहाँ
अनि त्यसपछि स्याटरडे पछि त it's all done.
ए यस्तो औँलामा
तर विनर चाहिँ हुनु, विनर नै नभए पनि टप 4मा जानु पऱ्यो। तर टप 4मा जाँदा म रुँदै, I was literally crying क्या त्यहाँनिर छेउमा। Pray for me, pray, किनभने यो तपाईँले भिडियो हेर्दाखेरि त जस्ट मैले आज हालेको हुन्छ नि त, अब भोलि र पर्सि 2 दिन हुन्छ। अब अझै स्याटरडे आउनु त 2 दिन बाँकी छ नि त, अनि त्यो दिनमा तपाईँहरूले सायद हेर्नुहुन्छ होला।
धेरै बोल्नु होला।
प्लिज यति प्रे कि लाइक फेकवाला होइन क्या, मनबाट विथ फुल होल हार्टबाट प्रे गरिदिनु मेरो लागि प्लिज प्लिज प्लिज। अब म धेरै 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 बोल्यो भनेदेखि पत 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 बोल्ने रोकिँदैन। यो आए पनि यो आओस् कि जसोसुकै आओस्, बोल्नु छोड्दिनँ म। के भन्नु भन्नु आजको दिनमा मेरो के भयो भने लास्ट एउटा कुरा चाहिँ के भन्छु भने म जहिले पनि ढिलै उठ्ने मान्छे छ कि, डोन्ट जज।
अब त म पनि ढिलो नै उठ्छु गाइसहरू,
अनि अलिकति I told you guys that मलाई पिरियड भएको छ, पिरियड हुन लागेको छ। मेरो चाहिँ यत्रो ठुल्ठुलो पिम्पल्स आएको अनि भगवान्को कृपाले thank you, thank you so much, thank you.
तर पनि ब्युटिफुल देखिरहेछ। तपाईँ कसरी मेकअप गर्नुहुन्छ? मलाई त थाहा छैन। म त
किन राम्रो देखिन्छ? राम्रो देखिन्छ र? देखिँदैन है, आर्टिस्ट त जा।
हो ए यो गाजलले गर्दा क्या।
यसले राम्रो छ है यो। Thank you, I know that.
मेरो पनि त हो।
तर तेरो पनि हुन्छ पछि, अब त अहिले सानै छिस् नि त। म पहिला 10 11सम्म नै नेचुरल ब्युटी भन्थेँ, अहिले त without that I am nothing पनि भन्नु सक्दिनँ छु अलिअलि त।
यो हेयरले त धेरै ब्युटिफुल देखिरहेछ।
हल्का यसले झन् अलिकति ब्युटिफुल देखिन्छ है।
यो हेयरले त धेरै ब्युटिफुल देखिन्छ।
हेयर कलर है, हेयर कलरले पनि ब्युटिफुल, कपाल पनि फेरि यस्तो खतरा काटेको छु कि अब के भन्नु र। होइन तारिफ गरेर अब मान्छेहरूले त्यस्तै भन्छ क्या। अघि त झन् मलाई कलेजको मेरो साथीहरूले त अब म कति राम्रो देखेको, कलर पनि सुहायो, कपाल पनि कति राम्रो काटेको भनेको भने म त खुसी भएर।
अब त खोल्नु होला नि।
अनि अरू के भन्न आँटेको थिएँ म भने, एउटा के त भन्दै थिएँ अघि, यसले मलाई रोकाइदिए क्या, बिर्सेछु। अब बिर्सेँ है, एक दुई दिनमा भन्छु ल, अब याद आएपछि। बाई बाई, अब चाहिँ फिक्स बाई बाई। बाई त भन्नु मन लागेकै छैन, अझै बोल्नु मन लागिरहेको छ क्या मलाई। म खुसी नै छु आज मेरो बर्थडे भएर होला, खुसी छु। अनि ए दिलासालाई फोन गरेर बोलाउनु पर्ने केक खान आइज भनेर। अहिले त घरमा केक काटिनँ नि त, अनि कसलाई त बोलाइन। ए समु र दिलासा दुईजनालाई, किनभने they are good क्या मेरो मसँग। अब दिलासा नहुँदा समु भइरहेको हुन्छ, समु नहुँदा दिलासा भइरहेको हुन्छ। अनि कोही नहुँदा मेरो अब फरएभर त मेरो बहिनी छँदैछ, मलाई त अरू कोही चाहिँदैन, मेरो बहिनी भयो। किनभने हेर त्यो कमेडी पनि छ, यसले मलाई रिस पनि उठाउँछ, यसले मलाई ब्युटिफुल पनि भन्छ, यसले मलाई नराम्रो पनि नराम्री छेस पनि भन्छ, यसले मलाई ट्रुथ के भन्छ भन्छ यसले, तर म यसलाई इन्टरटेन गर्छ यसले मलाई, म खुसी हुन्छु योसँग, मलाई अरू कोही चाहिँदैन। तर अनि लाइक अब चाहिन्छ, अफकोर्स चाहिन्छ, किन चाहिँदैन र मलाई अरू मान्छे। तर मेरो अरू साथीमा चाहिँ घरको क्लोजमा चाहिँ एउटा दिलासा हो कि त समु हो क्या। उसको त्यो हुन्छ नि बिहेभियर टुवर्ड्स मी चाहिँ राम्रो छ। दिलासाको पनि त्यो त झन् अब म राम्रै गर्छ क्या, जस त्यस्तो। त्यो चाहिँ मेरो होइन पहिलादेखिको पर्मानेन्ट साथी भएर होला है। बिचमा हामी अलिकति बोलेका थिएनौँ, तर अहिले चाहिँ are like good क्या, over good, over good, good मात्रै होइन ओभर गुडै छौँ। दुईजनालाई बोलाएर अब मेरो बर्थडे केक खुवाउँछु, अरू केही गर्न नसके पनि ट्रिट चाहिँ अलिक पछि पैसा कमाउने हुन्छु, अनि त्यसपछि लान्छु। ल मैले चाहिँ मेरो लिएर आइसकेँ दुईजना। आइज,
अब केही हुँदैन।
खोइ हात यहाँ राखौँ त तेरो उयोमा। अब यस्तो मैले राख्छु मैले केक चाहिँ होइन। Get out my head, bitch. लौ खाऊ।
Happy birthday.
Thank you.
ल दलिदिउँ ल।
नकार्न नकार्न, यो नहल्ला न सानो एकछिन हात। लौ समु उठ।
आन्टीले काटिदिनु भएको।
अँ
Happy birthday.
Thank you. ल गाइज बर्थडे चाहिँ अब चाहिँ बर्थडे फाइनली सक्यो। म दुईजना क्लोज वानलाई पनि दिइहालेँ। बाई।